तपाईंले हेर्दै गर्नुभएको भिडियो तथा ब्लग एउटा लजालु मान्छेले बनाएको हो। यो तपाईको सोचाइ अनुसार नहुन सक्छ। कृपया नराम्रो नभनिदिनुहोस्।
मर्निङ गाइस होइन, हाम्रो चाहिँ यहाँ डे 2 भनेर छ। हाम्रो दाजु चाहिँ हिजोको लागि हिजो गरम भएर चाहिँ आज प्रिपेरेसनमा आइदिएको थिएँ। यो जर्ट्स मात्रै लगाएर बिल्ला गर्थ्यो नि मौसमले, आम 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 जाडो पानी पो पर्नु आँटेको छ। त अहिले फिलहाल चाहिँ हामी टक्कै डिग्री कलेज माथिको टावरमा। आज चाहिँ हल्का कम्ती काम छ होइन, यो दाको टक्कै तिनवटा टावर मात्रै छ। तिनवटा सकेर चाहिँ घर चल्दिने, घर गएर घाम लागेको छ भने खोला जाने, नभए चाहिँ बाइक स्कुटी धुर्नु जानुपर्छ। त्यति भन्दै बिदा लिएँ ल। अब रोडदेखि यत्रो माथि आइपुगेर चाहिँ अब यो होइन टावर भन्छ। अब हिजो चाहिँ हामी यहाँ पनि गएको, यो दुइटा टावरमा गएको, यही दुइटा टावर जानु नदिएको। आज चाहिँ फेरि हामी त्यसकै ठिक अपोजिट साइडमा होइन। चढ्दिउँ के हो त? यही होला हौ, अरू टावर त छैन यो एरियामा। उयोहरू त।
हेलो कविता, यो टावर त होइन के हो? यहाँ त अन्त डिरेक्सन त उयो के भन्नु त 6575को होइन?
ए अम्बक।
त्यो जाने बाटो रहेछ नि, हिँडेर गएको नि, यहीँ माथिबाट रहेछ नि।
अम्बकै छैन। होइन, जिस बात का डर त वही हो क्या। यो ब्याकको टावर चाहिँ होइन रहेछ, ऊ पर रहेछ। त्यो टावरमा पनि छ। अन्त त जहिले पनि बक्चोदी गरिदिन्छ तपाईँले होइन। हिजो पनि अब त्यहाँनिर यत्रो डिस्टेन्स हिँडेर अब होइन फाइदै भएन होइन।
तर काम त भयो नि त।
तर पनि आजको दिनमा पनि त्यस्तै भयो होइन। तर धन्न बेसी डिस्टेन्स चाहिँ हिँड्नु परेन, अलिकति मात्रै भएर चाहिँ म केही भन्दिनँ होइन।
हिजो त काम भयो नि त। त्यहाँ यति छ अरे।
हुँ?
त्यहाँ यति यति मात्रै छ अरे।
जङ्गल जङ्गल।
यसको चाहिँ अस्ति गरेछ नि त दाले।
जङ्गल जङ्गल हिँडेर चाहिँ अब यस्तो भइदिन्छ नि त।
दाले नगरेको त गर्नै पर्छ नि फेरि।
पानी पो पर्ला जस्तो भइसक्यो, म त जाडोले मर्छु।
पानी फर्किँदैछ त, पानी पर्दैछ।
पर्छ जस्तो लाग्यो म त जति सक्दो।
फर्की।
होइन, उता हाम्रोमा पर्दैन कि?
उठेर चाहिँ होइन, यताको पानी आयो भने झन् पानी पर्छ रोक्छु नि।
हाम्रोमा परेको छैन अरे कि, घाम लागिरहेको छ अरे कि। यहाँतिर पऱ्यो भने चाहिँ अब उता अब कोलबुङपट्टि जानुपर्छ। कोलबुङपट्टि त पानी पर्दै थियो जति सक्दो त। फेरि कोलबुङ र हाम्रो एरिया त एउटै आकाशमा पर्छ।
होइन, कालो दिएको मात्रै फोन।
जाडो त जाडो रहेछ नि त बुझ्दा चाहिँ। रोज टक्कै साइरत चाहिँ यहाँ तल। गेस वेयर गाइस होइन, हिजो समालबुङ देखाएको थिएन। यो चाहिँ समालबुङको यस्तो बाटो रहेछ। मेगेटर उयो यहीँदेखि हरालो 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 रहेछ समालबुङको टावर। समालबुङ है, समालबुङ। त्यस्तै हुँदा चाहिँ मेरो चाहिँ हेर्दा यहाँनिर चाहिँ जाडो भइरहेको छ होइन, पानी पर्ला पर्ला भइदिइरहेको छ होइन।
4G चाहिँ होइन ए।
जाडो त भएको छैन, गरमै छ।
त्यो फोन के अर्को?
जाडो जाडो भइदिइरहेको छ होइन। त्यो मेरो फोनको जुम टेस्ट गर्दै होइन दा, यो थिच्नुपर्छ हौ लामो।
भयो त।
अझै गर्नु न हौ। ए ठिकै हो।
यो त ठुलो छ नि त।
जुम चाहिँ बबाल भइदिन्छ नि यो फोनको फेरि। अबको उँधो नेट जियोको नेटवर्क गएमा यो केटालाई चाहिँ एकदम फर्स्टमै कल सिधै होइन, प्रब्लम सल्भ गरिदिन्छ मान्छेहरूको। बस अबदेखि चाहिँ टक्कै म कन्ट्याक्ट इन्फर्मेसन यहाँ मुनि हालिदिन्छु कि, टक्कै त्यहाँनिर लेखेपछि चाहिँ टक्कै नेटवर्क गयो कि ओइ रिबोङ भनिकन कल गरिदिइहाल्नुहोस् ल गाइस। के चाहिँ भने?
उही के त्यो हिजो उयो चाहिँ मैले एउटा फोटो खिचेको थिएँ नि। खोइ आज फेरि उल्टा हो कि क्या हो?
कहाँ हो, यु नै हो नि।
यो नै रहेछ।
यु भनेको चाहिँ यु नि फेरि।
ए आइफोनमा थिएछ।
यु। हो?
फोटो।
र गुड मर्निङ भन्दै गाइस गुड आफ्टरनुन भइसक्यो होइन? होइन त?
हो, यसले लामो बाटो ल्यायो।
I hope you don't mind होइन। यो चाहिँ तपाईँको यो उयसको बाटो भन्छ, ऊ कोलबुङदेखि सिधै झेपी भइकन झर्ने बाटो क्या। अन्त यहाँदेखि चाहिँ तपाईँहरू सिक्किम पनि छिर्नु सक्नुहुनेछ। सिधै पर यहाँदेखि तेर्सै गयो भने गोक पनि निक्लिन्छ हो त। हामी एकपल्ट यही बाटो हिँडेको नि त, अन्त थाहा छ नि त मलाई।
ए, तिमीहरू यो प्रोग्राम हेर्नु जाँदा यही बाटो आएको होला होइन?
होइन, प्रोग्राम हेर्नु त हामी त उतादेखि नि।
विशालदाहरू ए एनटिपिसीबाट गएको तिमीहरू?
अँ, एनटिपिसीदेखि सिधै ऊ दरमदिन हुँदै।
यो बाटो भनेपछि एनटिपिसी जोइन हुन्छ परको।
यो बाटो? अँ, ओह्रालो त्यहाँदेखि, तर हामी त्यो बाटो हिँडेन, हामी त सिधै सुम्बुकदेखि ओह्रालो झऱ्यौँ नि एनटिपिसीको। त यहाँदेखि पनि अर्को पारिपट्टि एनटिपिसीको पारिपट्टि जोइन गर्छ, त्यहाँदेखि तरेर जानुपर्छ होइन। तर राम्रो बाटो छैन, खोला छ, खोला तर्नु साह्रो पर्छ। त्यस्तो भयो। त हामी त त्यहाँ सुम्बुकदेखि झरेर माथि उयो सलङदङ डाँडा हुँदै गएर यस्तो गएर तल दरमदिन झऱ्यौँ होइन। त्यहाँदेखि दरमदिन त्यहाँ उहीँ हो भनेर सोचेको थियौँ हामी।
त्योभन्दा त एनटिपिसी सिधै ओह्रालो झर्नु नि हो, छिटो होइन र?
कुन एनटिपी?
एनटिपिसीबाट, एनटिपिसी उपासहरू बाबाहरू गाडी जान्छ नि, त्यहाँबाट सिक्किम जाने।
यहाँ होइन?
सुम्बुकबाट।
त्यही त भनेको, त्यहीँदेखि त झरेर त अन्त दरमदिन निक्लिनै पऱ्यो नि।
निस्किनु पर्दैन हौ, सिधै ओह्रालो छ भाइ। यस्तो त्यो कारगिल ओह्रालो, कारगिल ओह्रालोबाट सिधै निस्क्यो भने सिधै बिच पुगेर।
ल म हार खाएँ, मलाई थाहा छैन बाटो होइन, तर नि यस्तो लामो पर्दैन रहेछ कि त्यो बाटो चाहिँ।
कारगिल उकालो छोटो छ त कारगिल उकालो, तर सब बार
होइन, यहाँदेखि हामी होइन, यहाँदेखि हामी हिँड्दाखेरि 1 घन्टामा पुगेको थियौँ, थाहा छ जोरथाङ।
तिमीहरू कारगिल निस्किन त्यसमा।
यहाँदेखि हिँड्दाखेरि चाहिँ 2 घन्टा जस्तो लागेको थियो। दुई कारगिल चाहिँ कहाँ हो?
कारगिल निस्किनुहोस् तिमीहरू। यस्तो ओह्रालो छ नि कारगिल, तिमीहरू त्यहाँ निस्किनुहोस्।
थाहा छैन। यहाँदेखि माथि यस्तो दरमदिन भएर सिधै तल गयौँ, सिधै त्यहाँदेखि जोरथाङ पुग्यौँ।
उताको बाटो गएछ, यताको बाटो होइन।
यहाँ मुनि मुनि छ बाटो।
छ नि, किन छैन? कारगिल ओह्रालो जाने किन छैन? यस्तो यो सुम्बुकबाट अलिक मुनिबाट यस्तो यस्तो पस्यो हो, त्यहाँदेखि ओह्रालो जाने छ, ओह्रालो चाहिँ तर डरलाग्दो ओह्रालो छ कारगिल। उपासले भने नि उकालो मलाई पनि आँट आउँदैन बाइक गाडी कुदाउनु भने नि, त्यो बाटो हो भने, त्यो बाटो गयो भने चाहिँ सिधै ठुलो ब्रिज भेट्छ, बुझिस्? ठुलो ब्रिज, त्यो एसएसबीहरू त्यो क्याम्प, एसएसबीहरू बस्ने क्याम्प छ।
कहाँ?
त्यहाँदेखि सिधै तेर्सो गयो भने सिधै जोरथाङ पुग्छ, सिधै।
एसएसबी बस्ने चाहिँ कहाँ?
त्यो यस्तो ओह्रालो गयो भने त्यहाँ हामीले जोरथाङ पुल भेट्छौँ। उहाँ उताबाट गयो भने गोकबाट। याद छैन? पुल भेट्छौँ माथिनिर, त्यो च्यान डाँडाहरू छ नि, सिक्किम आइपुग्न आँट्दा। हो, त्यो बाटो भेट्छ।
अन्त हामी त्यहीँदेखि त त्यही बाटो त भेट्यौँ।
त्यही त, तिमीहरू चाहिँ यता माथि बाटो लामो बाटो गएछ नि त, तल्लो बाटो चाहिँ गएनस् नि त।
यही बाटो हो दा, यही बाटो चढ्नुपर्छ, यहाँ मुनि बाटो छैन। दरमदिन निक्लिनै पर्छ त।
तिमीहरूको पुल दरमदिन निस्किनु पर्दैन हौ भाइ, भगवान् उपास अहिले सोध्नु उपास।
अहिले सोधौँ न।
ल, अहिले उपास सोध। कारगिलबाट निस्किनै पर्दैन भाइ, कारगिलबाट।
अरू बाटो भएको भए थाहा हुँदैन र अन्त त।
कारगिल आर्मीहरूको त्यो कारगिल ओह्रालोमा आर्मीको उयो पनि छ, स्ट्याचु पनि छ। यता साइडमा आर्मीको स्ट्याचु पनि छ।
त्यो त पर छ त।
कहाँ पर?
पर छ। यो त अब यो सकेर पर उतै जानुपर्छ हो।
यही रोड
यो जोरथाङ पुग्ने बेलामा छ त्यस्तो।
होइन, त्यो पहिले भनेको फाल्टो हो।
जोरथाङ पुग्ने बेलामा चाहिँ छ त्यस्तो खालके उयो स्ट्याचुहरू भएको।
त्यो यता हो, यता हो। हामी त्यो कहाँ
स्ट्याचु भन्दा पनि यो कस्तो कस्तो उयोहरू छ। त्यहाँदेखि यो बलुवा लिने जग्गा तपाईँहरूको जोरथाङकै यतापट्टि हो, पारिपट्टि हो।
जोरथाङ उतै जान्छ उपासको बाउ।
हँ?
जोरथाङ उतै जान्छ उपासको बाउ। म गएको नि एकपल्ट उपासको।
एनटिपिसी एड त्यति भन्दै भाइ।
हेलो।
ठिक छ। यता खदालहरूले गर्नु नि। मेरो त दिनभरिको उयोहरू सब भयो, सक्यो नि, सत्यानाश भयो नि पानीले। स्कुटी धुनु जानु थियो, के के गर्नु थियो, पानी परिगयो। मैला पो मार खेल्दो रहेछ मम्मी त, भगवान्।
भिडियो पो बनाउँदो रहेछ अहिले, हेर है।
किन अन्त के हुन्छ त अन्त?
सबै बन्द छ होइन? रुममा बन्द छ है?
फाइट खेल्नु हो आमा छोरी होइन। हामी चाहिँ टक्कै होइन, अब मेरो दिनभरिको दुःख कष्टहरू त अब सकिगयो, मैले अब कहीँ जानु सकिनँ। त्यसले गर्दा चाहिँ अब हामी चाहिँ गाउँ डुल्नु जाँदैछौँ होइन। अनि टक्कै मेरो चिनी गयो होइन।
हाई।
यहाँ तल चाहिँ फेरि मेरो बडी र मेरो बहिनी होइन, टक्कै दिदी बहिनी जस्तो हिँड्छ होइन। हामी पनि तर केही कमी छौँ होइन, दाजुभाइ जस्तो हिँड्छौँ। ए के दिदी दाजु बहिनी जस्तै नै हिँड्छौँ हामी पनि यस्तो होइन।
दिदीभाइ हौ। ए दाजु बहिनी जस्तै।
अब सिधै बाजेकोमा जाने, अन्त बाजेकोमा गएर चाहिँ के के गर्ने थाहा छैन मलाई। मलाई त सानो बोकेन त्यसले।
चिनेनस्? चिनेनस्?
अस्ति घर मैले पुऱ्याइदिएको अहिले यसलाई टोक।
कान्छा कान्छा।
सरप्राइज भिजिटिङमा आइदिएको हामी चाहिँ यहाँ तल गाउँ है। चिडिक्क लगाएर चाहिँ टक्कै होइन, म चाहिँ यहाँनिर बाजे बोजूकोमा आइपुगेँ होइन। आज मेरो बाजे चाहिँ हेलो गर्नु न, म त यसो हातहरू हल्लाइदिनु। यहाँ बोजू सबैजना। म चाहिँ कति भयो अरे, एक साल झन्डैले एक साल।
एक साल। माथि माइला बाजे खसेको टाइममा आएको नि त, अगस्तमा।
खसेको टाइममा भनेपछि त 2 साल पुग्न आँटेन होइन?
होइन, अस्ति एक साल पुग्यो अगस्त। अब अगस्तमा चाहिँ 2 वर्ष हुन्छ, डेढमा चल्दैछ।
1.5 महिना, ए 1.5 साल भयो म आएको।
म चाहिँ साँच्ची डेढमै आएँ है साँच्ची। म चाहिँ साँच्ची बहुत ढिलो आएँ।
म त आउँथेँ होला, आएको थिएँ है, त्यसको बादमा पनि बहुत आएको थिएँ।
यो त आएको, म चाहिँ आएको छुइनँ। हाम्रो बडी त पुरा आउँछ।
के खेलेको यो फेरि?
गेम।
आमा छोरी फोनमा झुन्डेको झुन्डेको होइन। के भन्नु अन्त, यति हो त। अब यहाँ त खास कुरा केही छैन। के भन्छ यो, के कराएको यो? पाखा कराएको मात्रै छ, यो भ्यागुता कराएको मात्रै।
ऊ बोजूले रक्सी सार्दैछ, आयनलाई रक्सी दिने अरे।
हस्, दुःख नगर। Guys bye. Sir guys, म चाहिँ यहाँ आउनेको मोटिभ चाहिँ खास कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ टक्कै गिटार लिन आएको। तर गिटार लाउँदा चाहिँ, ए गिटार ल्याउनु आउँदा चाहिँ यहाँ यसको रुममा चाहिँ के भेटेँ नि, यहाँ राख्नु है। के हो के हो यो के देखिँदै होला होइन, मलाई चाहिँ सिकारी होइन। अन्त टक्कै यहाँनिर चाहिँ मिठाईहरू राखिदिएको थिएछ, तिनवटा, दुईवटा उयो र एउटा कुरकुरे, त्यो उठाइदिएँ होइन। थाहा छ तैँले भ्लग हेर्दैछस्, भ्लग हेर्छस्, तर I'm sorry होइन। त आएपछि टक्कै पैँचो म फर्काइदिन्छु यतिको। अन्त यो टोपी पनि सही सलामत हुनेछ। त्यति भन्दै यहाँ हेर्नु न, रुम गएको के के पाएँ, मिठाई पनि पाएँ।
के बोकेर आयो फेरि फोन गरे त।
यो टोपी कसको?
खै एन्ड्रुको लागि यो फोन पक्रिनु त पहिला, फोन चाहिँ पहिला हो, गिटार त्यहाँदेखि।
लु न अन्त त। मिठाई चाहिँ नदिनु।
मिठाई चाहिँ नदिनु।
यो कस्तो बासी मिठाई रहेछ नि।
ल है।
प्याकेटको हौ।
खै।
नलानु मेरो है, बेलुका भोक लाग्छ मलाई। जो भएको छैन मेरोमा, मेरो भागा।
त्यो टोपी कसको होला है?
ल टोपी एन्ड्रुको। हेलो। र यहाँ चाहिँ होइन टक्कै मेरो अस्ति पुलिसले पक्रिँदाखेरिको टक्कै मामाश्री। ए दुध पनि खानुपर्ने अब।
झन्डै छ्यापै नि अब मानिसलाई है।
के दुध खाइकन जानुपर्ने आज? अँ बोजू।
उसलाई बिहान पनि एक मग।
मानुस भने झन्डै नि है।
अहिले छैन, तर अस्ति चाहिँ एक दुई दिन मात्रै छ्याप पार्दै थिएँ कि, अहिले थानामा पनि छैन।
पर्सि दुध थाप्नुपर्छ, म फोन गर्छु, राखेको।